समाचार लिएर म सरिता किसान उपस्थित भइसकेको छु। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ झापा बुलेटिन। पत्रकार आपतकालीन राहत कोष स्थापना गर्ने महासंघको निर्णय। नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहले पार्टीको 14औं महाधिवेशनबाट नेतृत्व परिवर्तन हुनुपर्ने बताएका छन्। मधेसी आयोगले आर्थिक वर्ष 2065-66 गरेका थुप्रै कार्यक्रमहरूमा गोलमाल भएको भन्दै प्रतिनिधि सभाका अन्तर्गतको महिला तथा सामाजिक समितिले यसबारे लिखित जवाफ दिन निर्देशन दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले ग्लोबल वाच एनालिसिसको हवाला दिँदै प्रधानमन्त्रीबारे आएका समाचार भ्रामक, गलत र चरित्र हत्या गर्ने खालको भएको बताएका छन्। पोलिमर नोट प्रकरणमा भएको प्रमाणको अभाव, पूर्व गभर्नर रावल सहित सबैलाई सफाई दियो। गण्डकी प्रदेशमा बाढी पहिरोको क्षति, 5 दिनमा 53 जनाको ज्यान गयो। मध्यरातीमा एक भिडियो सन्देश सार्वजनिक गर्दै नायक राजेश हमालले कलाकार दिपाश्री निरौलालाई माफी दिन आग्रह गरे। हिमालय एयरलाइन्सले 7 दिनमा 16 उडान मार्फत नेपालीलाई स्वदेश फर्काउँदै देशभर घर जग्गा कारोबार 33% घट्यो। किन्ने भन्दा बेच्ने धेरै, मूल्यमा गिरावट आउने सङ्केत। रूपन्देहीमा संस्थागत विद्यालयले शिक्षक कर्मचारीलाई पारिश्रमिक दिने, नियमित पठन पाठनको तयारी सुरु भयो। जुम्ला चन्दननाथ 5 को मूल्य बजारमा व्यापारीलाई कोरोना संक्रमण देखिएपछि सदरमुकाममा अनिश्चितकालीन निषेधाज्ञा जारी गर्यो। रुकुम घटना, दोहोरो झडप नभई ठूलो समूहले निर्मम आक्रमणपछि हत्या गरेको संसदीय समितिको निष्कर्ष। झापाको मेचीनगर नगरपालिका 9मा हात्ती धपाउन लगाइएको विद्युतीय तार बारबाट परेर सोही स्थानका 64 वर्षीय बद्री प्रसाद थपलियाको मृत्यु भएको छ। सिन्धुपाल्चोक बाढी पहिरोमा बेपत्ता 20 जनाको खोजी कार्य अझै जारी। महोत्तरीको भङ्गा नगरपालिका वडा नम्बर 9 स्थित हरिणमारीमा केही दलित समुदायलाई उठीबास गराउन गाउँलेले नै लागि परेका छन्। आफ्नै भतिजले धारिलो हतियार प्रहार गरी काकाको मृत्यु। सङ्खुवासभाको धर्मदेवी नगरपालिका 1 तेलोका 61 वर्षीय रुद्र राईलाई भतिजो गङ्गा राईले धारिलो हतियार प्रहार गरी हत्या गरेका छन्। भारतमा एकै दिनमा भेटिए अहिलेसम्मकै सबैभन्दा धेरै कोरोना संक्रमित, 24,000 भन्दा बढीको मृत्यु। चीनमाथि अमेरिका र बेलायतको एकैसाथ हमला, गतिरोध बढ्ने आशंका। कोरोना भाइरसको महामारीका बीचमा भारतीय क्रिकेट टिमका विकेट किपर ऋषभ पन्त र ब्याट्सम्यान सुरेश रैना एकैसाथ अभ्यासमा फर्केका छन्। प्रिमियर लिग फुटबलमा चेल्सीले नर्विच सिटीलाई हराएको छ। सोमबार राति चेल्सीले घरेलु मैदानमा तालिकाको पुछारमा रहेको नर्विच सिटीमाथि 1-0 को कठिन जित निकाल्यो। आजलाई टप 20 समाचार यति नै। निष्पक्ष र ताजा समाचारको लागि झापा बुलेटिन हेर्दै गर्नुहोला। भोलि पुनः यसै समयमा समाचार लिएर म सरिता उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म बिदा चाहन्छु।